मेरो सिधा देखाइमा चाहिँ हर्क साम्पाङ राम्रो मान्छे हो। हर्क साम्पाङले धरानको लागि धेरै राम्रो कामहरू पनि गर्नुभएको छ। हर्क साम्पाङले जुन कदमहरू अहिलेसम्म गर्नुभएको छ, त्यो एउटा क्षेत्रीय स्तरमा धेरै नै सम्मानीय छ। त्यसको आधारमा उहाँले जुन लोकप्रियता पाउनुभएको छ, उहाँले डिजर्भ पनि गर्नुहुन्छ र उहाँले जुन सम्मान पाउनुभएको छ, त्यो पनि सराहनीय छ र सायद उहाँले पनि गर्व गर्नुहुन्छ होला र धेरै नेपालीहरूले, धेरै उहाँको शुभचिन्तक प्रशंसकहरूले यो कुरामा गर्व पनि गर्नुहुन्छ। तर यो भन्दा भन्दै पनि उहाँमा अहिले पनि धेरै घमण्ड छ। उहाँले हामी जस्तो सर्वसाधारणलाई पनि उहाँले चाहिँ गाली गर्नुहुन्छ। भर्खरै रवि चुडाललाई झुसे भनेर गाली गर्नुभएको मैले भिडियो हेरेको थिएँ। एउटा सम्मानित पदमा बसेको व्यक्ति, मेयर जस्तो व्यक्तिले, एउटा पार्टीको अध्यक्षले एउटा सर्वसाधारणलाई त्यसरी गाली गर्नु उचित हुँदैन। र कहिलेकाहीँ त मलाई पनि लाग्छ, म पनि उहाँको बारेमा कुरो गरिरहन्छु, कुन दिन भीम लाउतीलाई पनि झुसे भनेर कतै त्यस्तो भिडियोहरू पो आउँछ कि जस्तो पनि लागिरहेछ, होइन? तर म त्यसको लागि डराउँदिनँ पनि, किनभने मेरो आफ्नो विचार हो, होइन? विचार राख्दाखेरि उहाँले मलाई झुसे भन्नु भने that's absolutely fine. तर मैले भन्न खोजेको कुरा के हो त? जुन पदमा हुनुहुन्छ, जुन सम्मानित पदमा हुनुहुन्छ, जुन मान्छेले मानेको छ, जुन लोकप्रियता छ, त्यसको आधारमा चाहिँ उहाँले कस्तो शब्दहरू चलाएर बोल्ने, कसरी अरूको आलोचना गर्ने, त्यो कुरा चाहिँ उहाँले पनि सिक्नुपर्छ जस्तो लाग्छ। उहाँले अरूको आलोचना गर्दाखेरि बौद्धिक आलोचना गर्नु भने त उहाँले पनि बौद्धिक आलोचना मात्रै आउँछ। उहाँलाई त्यस्तो हर्के, हर्के हलदार, त्यस्तो खालको अब तल्लो स्तरको, तल्लो लेभलको त्यस्तो खालको वर्डिङहरू चाहिँ मान्छेले चलाउन सक्दैन थियो होला, होइन? कति नेताहरूको बारेमा, जस्तो शक्तिशाली नेताहरू डोनाल्ड ट्रम्प, होइन, जस्तो पुटिनहरू, उहाँहरूको बारेमा हामीले मन नपरे पनि उहाँहरूलाई त्यति सजिलै त्यस्तो निच शब्दहरू हामीले चलाउन मन पर्दैन नि। त्यस्तै हर्क साम्पाङले पनि आफूले आलोचना गर्दा अलिकति बौद्धिक रूपमा आलोचना गरे चाहिँ उत्तम हुन्थ्यो भन्ने मलाई लाग्छ। Thank you so much.